सधैँ अरूलाई हिमालका खतराहरूबाट बचाउने गोर्खाका पुरबहादुर हिउँको काखमै अस्ताई चुचुरो चुम्ने सपना अधुरै, पहाडका टाकुराहरूसँग मितेरी गाँस्नु, सेताम्मे हिउँका चुचुराहरूमा नेपालको झन्डा फहराउनु र चुनौतीहरूसँग पौठे जोरी खेल्दै सफलताको मुस्कान छर्नु उनको परिचय थियो। गोर्खाको ऐतिहासिक एवं दुर्गम बस्ती लाप्राकका पुरबहादुर गुरुङ, जसलाई विश्वभरिका पर्वतारोही र शुभचिन्तकहरूले युक्ताका नामले चिन्दथे। अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त प्रमाणित गाइड युक्ताले अहिलेसम्म संसारको सर्वोच्च शिखर सगरमाथा 10 पटक र जोखिमयुक्त केटु 2 पटक गरी 28 पटक 8000 मिटरभन्दा अग्ला हिमालहरूको सफलतापूर्वक आरोहण गरिसकेका छन्। तर नियतिको निष्ठुरी खेलका अगाडि उनको अद्वैत साहस, वर्षौंको अनुभव र हिमालप्रतिको अगाध माया हार्न पुग्यो। पाकिस्तानको 8051 मिटर अग्लो कठिन ब्रड पिक हिमालको चुचुरो चुम्ने सपना बोकेर उक्लिएका युक्ता साउन 14 गते अचानक खसेको भीषण हिम पहिरोमा परे। हिमालकै काखमा आफ्नो सिङ्गो जीवन समर्पण गरेका यी साहसी योद्धा सधैँका लागि अस्ताए, हिउँको काखमै लीन भए। आरोहणको क्रममा कीर्तिमानी आरोही निर्मल पूर्जा निम्सदाई, पुरबहादुर गुरुङ युक्ता, किली पेम्बा शेर्पा किलु, निमा शेर्पा, नलाङ थेङ्गु शेर्पा र ग्यालु शेर्पा गरी 6 जना नेपाली सहित 10 जनाको दुखद निधन भयो। हिउँका चुचुराहरू जित्ने युक्ताको सपना यसपटक अधुरै रह्यो र उनी आफ्नो मातृभूमिमा एउटा चिसो कफिनभित्र फर्केका छन्। यदि उनका फेसबुक वाल पल्टाएर हेर्ने हो भने त्यहाँ उनले हिमालसँग गाँसेको गहिरो नाता र पर्वतारोहणप्रतिको असीम निष्ठा प्रष्ट झल्किन्छ। उनले आफ्ना सामाजिक सञ्जालका पोस्टहरूमा हिमाली जनजीवन, नेपालीहरूको रोजगार र आरोहणका चुनौतीहरूलाई सधैँ प्राथमिकता दिएका थिए। युक्ताले हालसालै साझा गरिएको एउटा अन्तर्वार्तामा भनेका थिए, 15 जना विदेशी आरोहीले हिमाल चढ्दा 100 जना नेपालीले रोजगार पाउँछन्। पर्वतारोहणलाई उनले आफ्नो व्यक्तिगत पेसा मात्र बनाएनन्, बरु हजारौँ नेपालीको रोजी रोटीको र देशको अर्थतन्त्रसँग जोडेर हेर्ने गर्थे। सगरमाथाको सफल आरोहणपछि क्याम्प 4 मा थकान र निन्द्राले लकतरान परेको क्षणमा खिचिएको आफ्नो एउटा भिडियो सेयर गर्दै युक्ताले मिठो अनुभूति पनि साझा गरे, जहाँ भनिएको छ, सगरमाथाको चुचुरो चुमेपछि क्याम्प 4 मा पुग्दाको त्यो थकान, त्यो निन्द्रा बिल्कुलै फरक महसुस हुन्थ्यो, तर पनि सपना पुरा भएकाले ओठमा एउटा छुट्टै मुस्कान थियो। उनको त्यो मुस्कानमा एउटा हिमाली योद्धाको सन्तुष्टि र गर्व झल्किन्थ्यो। त्यस्तै अन्नपूर्ण 1 मा मौसम बिग्रिँदाको चुनौतीलाई उल्लेख गर्दै उनले सुरक्षा र धैर्यता नै हिमाल आरोहणको मुख्य साँचो हो भनी आफ्ना सहकर्मी र शुभचिन्तकहरूलाई सचेत गराएका थिए। तर कसलाई के थाहा थियो र जसले सधैँ अरूलाई हिमालका खतराहरूबाट बचाउने र सही बाटो देखाउने काम गरे, उनै युक्तालाई पाकिस्तानको ब्रड पिकमा प्रकृतिले यति क्रूरतापूर्वक खोसेर लग्नेछ। युक्ताको असामयिक र दुःखद निधनको खबर सार्वजनिक भएपछि उनका परिवार भावविह्वल भएका छन्। साथीभाइ र शुभचिन्तक स्तब्ध भए। उनलाई माया गर्ने आफन्तहरूले श्रद्धा सुमनका भावहरू प्रकट गरिरहेका छन्। विगतका दिनहरूमा उनलाई सगरमाथा आरोहणको बधाई दिने, सम्मान व्यक्त गर्ने र सफलताको शुभकामना दिनेहरूका शब्दहरू अहिले गहिरो समवेदना र रोदनमा परिणत भएका छन्। घटना लगत्तै उद्धार, खोजबिन तथा आवश्यक समन्वयका लागि कीर्तिमानी आरोही निर्मल पूर्जाका व्यावसायिक साझेदार एवं प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पा पाकिस्तान पुगेका थिए। उनको अथक प्रयासपछि युक्ताको पार्थिव शरीर नेपाल ल्याउन सफल भएको छ। बिहिबार साँझ कतार एयरवेजको उडान मार्फत जब युक्ताको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भयो, त्यहाँ उपस्थित आफन्त, साथीभाइ र पर्वतारोहण क्षेत्रका व्यक्तित्वहरू कसैले पनि आफ्ना आँसु थाम्न सकेनन्। गोर्खाको लाप्राकमा जन्मेर हिमालका ठूला ठूला टाकुराहरूलाई जित्दै नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेश कमिटीका उपाध्यक्ष एवं मनाङ माउन्टेरिङ स्कुल कमिटीको सदस्य जस्तो जिम्मेवार पदमा रहेर योगदान दिएका युक्ताको यो अन्तिम घर फिर्ती अत्यन्त पीडादायी रह्यो। शुक्रबार उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि नक्साल स्थित नेपाल पर्वतारोहण सङ्घको सचिवालयमा राखियो। देशभित्र र बाहिरका सयौं आरोहीहरू, शुभचिन्तकहरू र आफन्तहरूले उनीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। उनको पवित्र धार्मिक स्थल स्वयम्भूमा धार्मिक विधि अनुसार अन्त्येष्टि गरिएको छ। युक्ता अब हामीमाझ भौतिक रूपमा छैनन्। उनका पाइलाहरूले अब हिउँका गोरेटोहरूमा नयाँ छाप छाड्ने छैनन्। उनको ओठको त्यो आत्मीय मुस्कान अब फोटो र भिडियोहरूमा मात्र सीमित भएको छ। गुरुङ समुदायबाट सगरमाथाको सर्वाधिक पटक आरोहण गरेर इतिहास रचेका युक्ताले नेपाली पर्वतारोहणको क्षेत्रमा जुन योगदान दिएका छन् त्यो स्वर्णिम अक्षरले लेखिनेछ।
चुचुरो चुम्ने अधुरो सपना बोकेर कफिनमा फर्केका युक्ताप्रति भावपूर्ण श्रद्धाञ्जली। हिमालका सेताम्य चुचुरोहरूले उनको अदम्य साहस र योगदानलाई युगौँ युगसम्म सम्झिरहनेछन्। अलविदा युक्ता, हार्दिक श्रद्धाञ्जली।